हेटौँडा सहरको प्रसिद्ध भोजनालय मध्ये एक हो टुप्पी बाजेको ढिँडो पसल यानि जनता खाजा घर। हेटौँडा घुम्ने, हेटौँडामै खाने भनेपछि टुप्पी बाजेको ढिँडो पसलको याद हजारौँलाई आउँछ। याद आउनुको पनि कारण छ, मिठो स्वाद अनि राम्रो व्यवहार। हेटौँडा थाना भर्याङ डिआइजी कार्यालयको छेउमा रहेको टुप्पी बाजेको ढिँडो पसलका सञ्चालक हुनुहुन्छ सबिना पुडासैनी र सुदामा पुडासैनी। हामी जाने बेलामा उहाँको श्रीमान सुदामा पुडासैनीज्यू बाहिर जानुभएको रहेछ। उहाँलाई भेट्ने रहर अधुरै रह्यो। दुई प्रेमिल जोडीको 13 वर्षदेखिको निरन्तर मेहनतको परिणाम हो आजको टुप्पी बाजेको ढिँडो पसल। तपाईँ भोकलाई साँचेर जानुस्। ठुलो कराईमा जब सबिनाज्यूले ढिँडो बनाएको देख्नुहुन्छ नि, तपाईँको भोक दुई गुणाले बढ्नेछ। सबै ग्राहकलाई समान व्यवहार अनि हँसिलो बानीको प्रशंसक बन्नुहुन्छ। सबिनाज्यूसँग कुरा गर्न हामीलाई निकै गाह्रो भयो। ढिँडो पकाउने अनि पाकेको परिकार ग्राहकलाई पस्किँदैमा फुर्सद नै छैन। धेरै अनुरोध गरेपछि उहाँले हामीलाई बोल्ने समय दिनुभयो।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सबिना पुडासैनी हो। मैले यो पसल गरेको चाहिँ 68 सालबाट सुरु गरेको, अब यही 12 वर्ष लाग्यो होला।
मैले अघि आउँदाखेरि देखिरहेँ होइन, जुन हजुरहरूले पनि देख्नुभयो अघि सुरुमा, उहाँ आफैले हो कि एक्लै के त्यो हामीले बनायो भने बोइजहरूको त यो मसल बन्छ नि त होइन, त्यो मसल हाम्रो बन्थ्यो होला, लेडिजको त टाइम लाग्छ नि त है। हजुरले अघिबाटै बनाइरहनु भएको थियो कि, तर एकदम मजाको छ।
हजुरहरू पैसा खर्च गरेर एक्सर्साइज गर्न जानुहुन्छ, मलाई चाहिँ एक्सर्साइज यहीँ छ है।
गुड। तर अनि दाईको नामबाट रहेछ, दाईलाई त देखिनँ मैले है।
दाई अहिले चितवन जानु भएको छ।
ए, तर बस्नु त बस्नुहुन्छ यहाँ होइन?
दाई कहिलेकाहीँ आकल झुक्कल बस्नुहुन्छ।
ए,
वास्तवमा यो पसल दाईबाट सुरु गरे होइन, सुरु मैले नै गरे हो। थिएन,
यो नाम चाहिँ तपाईँले राखिदिनु भएको?
मैले राखेँ होइन, मेरो बुढो चाहिँ अब ड्राइभर हो नि त, 54 सालदेखि गाडी चलाउनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि अब उहाँ ड्राइभर भएको देखे भएर उहाँलाई सबैले चिन्ने, अनि साथीहरूले जिस्काएर टुपी टुपी भनेर बोलाइरहने, अनि अब उहाँहरूको साथीहरूले नै टुपी दाई टुपी दाई भनेर नै नाम उहाँहरूले नै राखिदिनु भएको हो।
भने अनि उहाँकै नामबाट। त्यही बेलामा मैले पनि ढिँडो मस्काउने प्रयास गरेँ। के को सक्नु भन्या, थोरै थोरै त बनाएको, त्यत्रो ठुलो कराईमा बाफ रे बाफ गाह्रो हुँदो रहेछ भन्या मिठो गफ गाफ पनि भयो। लगाउनु त खै
सजिलो के हुन्छ त बाबु?
सजिलो त केही हुँदैन, बोल्न मात्रै हुँदो रहेछ जस्तो लाग्यो।
अब बोल्न नि सजिलो छैन नि, कुन बेला यो जिब्रो पड्किन्छ थाहा हुँदैन।
हो होइन, त्यो त सही हो, जिब्रो चिप्ले त गयो त फेरि।
अनि।
गफ गाफ पनि सकियो, अब पालो मजाले खाने। गाई चाहिँ आइसकेको छ, टुप्पी बाजेको ढिँडो, अचार छ, राप्तीको माछाको ग्रेभी, अब आलु बोडीको तरकारी, साग। बास्ना अब देखिसक्नु भएको छ, यहाँ हरर नाकमा आइसकेको छ होइन। भिड पनि देखिरहनु भएको छ, अघिबाट हामीले तपाईँलाई देखाइ पनि रहेछौँ। ढेँडो खाने आफ्नो तरिका हुन्छ। एकदम म्याक्सिमम् मान्छे चाहिँ यो ढेँडो, मकैको ढेँडो हो स्पेसल्ली। सुरुमा माछामै टार्गेट गरौँ होइन। मजा आयो तपाईँलाई हेर्दा होइन, दामी छ। विशेष गरी शुद्ध मकैको ढिँडो, राप्तीको लोकल माछा र सुकुटीको ग्रेभीमा च्वाप्प ढिँडो चोपेर आफ्नो भोक मेटाउन दैनिक सयौंको सङ्ख्यामा ग्राहकहरू आउनुहुन्छ, खानुहुन्छ, जानुहुन्छ। यस्तो भिड मैले प्राय कमै ठाउँमा देख्ने गरेको छु। अब 270 रुपियाँमा यति स्वादिलो परिकार पाएपछि के चाहियो? मलाई पनि यहाँको सबै खानेकुरा एकदमै मन पर्यो। अहिलेको आधुनिक जमानामा धनी गरिब सबैको रोजाइमा कुनै भोजन पर्छ भने त्यो भोजन ढिँडो अनि मासु माछा या कुनै मिठो तरकारी हो भन्दा फरक नपर्ला। हामीलाई स्वादिलो नेपाली खानाको परिकार पस्किनु भएकोमा सबिनाज्यूलाई मुरी मुरी धन्यवाद। कुनै पनि बेला हेटौँडा घुम्न आउनुभयो भने एकपटक थाना भर्याङमा रहेको टुप्पी बाजेको ढिँडो पसलमा अवश्य जानुहोला है। यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब, फलो अनि लाइक गरी हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई टाटा, बाई बाई, नमस्ते।